सहकारी ठग जीबी राईको राहदानी रोक्का गरेपछि अब पक्राउ पर्ने सम्भावना बढ्यो। रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा निकै बलियो प्रमाण भेटिएको खुलासा। खातामा 21 करोड भेटियो। पुस 5 गतेसम्म मुद्दा बुझाउने तयारी। छानबिनको नाममा पहिला नै लेखेको कथा छायाङ्कन भइरहेको छ। बिरामी हुँदा पनि म अस्पताल गएको छैन भन्दै इजलासमा रविको तर्क। संसदीय छानबिन समितिका सभापति सूर्य थापाले नियोजित ढंगले आफूलाई देशैभरि घुमाएको लामिछानेको आरोप। रवि लामिछाने विरुद्ध सरकार पूर्वाग्रही भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। प्रहरी प्रमुख कुमारमाथि कारबाहीको माग गरियो। केपी ओलीको सरकार पूर्ण रूपमा असफल भएको लिङ्गदेनको दावी। उमागौरी कृषि सहकारी प्रकरण लेखा समिति सभापतिकी पत्नी अञ्जला सहित 26 जना विरुद्ध मुद्दा चलाइयो। नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन सरकारमा कमजोर साबित हुँदै गएको माओवादीका नेता प्रधानको दावी। नेपाल र चीन बीचका सम्बन्धमा बौद्ध धर्म चम्किलो धागो बनेर बसिरहेको ओलीको तर्क। गिरिबन्धु टी स्टेटमा बम राख्ने अमृत सापकोटा सहित दुईजनालाई झापा पुर्याइयो। मोरङको रंगेलीबाट 47,49,000 सहित महिला पक्राउ परिन्। मोगलिन पोखरा सडक खण्ड 5 दिन अवरुद्ध हुने। पत्रकार महासंघको निर्वाचनमा मतदान जारी। गठबन्धनका उम्मेद्वारलाई भोट दिन जिल्ला जिल्लामा काङ्ग्रेस र एमालेको विज्ञप्ति। विदेश पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परे। धनकुटामा दुई थान भरुवा बन्दुक बरामद गरियो। बर्दियामा कुलोमा डुबेर 2 वर्षीय बालिकाको ज्यान गयो। नेपाल प्रिमियर लिग एनपिएल चौथो जितसँगै कर्णालीको प्लेअफ सम्भावना बलियो। अन्तिम खेलमा पनि लुम्बिनी पराजित नै बन्यो। एनपिएल हेर्न विश्व चर्चित क्रिकेटर लारा नेपाल आइपुगे। भारतको एक निजी अस्पतालमा आगलागी हुँदा बालबालिका सहित 6 जनाको ज्यान गयो। आमाको प्रेमीको पिस्तोलबाट 2 वर्षीय बालकले आफ्नै आमालाई गोली हानेपछि आमाको ज्यान गयो। र देशभर जाडो बढ्यो। काठमाडौँमा आज यो वर्षकै हालसम्मको न्यून तापक्रम। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज मङ्सिर 28 गते शुक्रबार देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरणले ल्याएको हलचल, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईको राहदानी रोक्का गरिएको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु राईको राहदानी रोक्का गरिएको छ। राहदानी विभागलाई कास्की जिल्ला प्रहरी कार्यालयले जीबीको राहदानी रोक्का राखिदिन भन्दै पत्रचार गरेको थियो। सोही पत्रचारकै आधारमा उनको राहदानी रोक्का राखिएको हो। कास्की जिल्ला प्रहरीले जीबीको राहदानी रद्द गरिदिन समेत पत्रचार गरेको थियो, तर विभागले राहदानी रद्द गर्न नमिल्ने बताएसँगै रोक्का राखिएको हो। राहदानी ऐन 2076 व्यवस्था भए बमोजिम राहदानी अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, अवैध हात हतियार कारोबार, सङ्गठित अपराध र आतंकवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का राख्न लेखी पठाउन सक्ने व्यवस्था रहेको छ। राई विरुद्ध पनि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतमा अभियोग रहेको छ। अब जीबी राई सो पासपोर्टबाट कतै हिन्डुल गर्न सक्दैनन्। राईको राहदानी रोक्का भएसँगै अब जीबी राई पक्राउ पर्ने झिनो आशा भए पनि पलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सबैभन्दा बलियो प्रमाण सम्पत्ति शुद्धिकरणमा भेटिएको बताइएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान गरिरहेको कास्की प्रहरीले रवि र उनको श्रीमतीको खातामा झन्डै 21.5 करोड आएको प्रमाण फेला पारेको बताएको छ। अनुसन्धान गर्दा रवि र निकिताको ब्याङ्क खातामा अस्वाभाविक ट्रान्जेक्सन देखिएको छ। एक अनुसन्धान अधिकृतले भने सम्भवतः सम्पत्ति शुद्धिकरण मुद्दाले नै रविको सजाय निर्धारण गर्ने देखिन्छ। पछिल्लो 4 वर्षमा ग्लोबल आइएमई र सिद्धार्थ ब्याङ्कमा रहेको रविको खाता तथा नेपाल ब्याङ्क र सिद्धार्थ ब्याङ्कमा रहेको निकिताको खातामा कुल 21,40,42,000 कारोबार भएको बताइएको छ। यति ठुलो परिमाणमा रकम कहाँबाट आयो र कहाँ गयो भन्ने तथ्य रविले स्थापित गर्न सकेनन् भने उनी सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि दोषी ठहर हुने बताइएको छ। कास्की प्रहरीले जिल्ला सरकारी वकिल मार्फत पुस 5 गते।
शुक्रबार जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गर्ने तयारी गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गरिरहेको हुनाले 90 दिनभित्र मुद्दा अदालतमा दर्ता गरिसक्नु पर्नेछ। रविका पार्टनर छविलाल जोशी बन्जाडे पक्राउ परेको दिनबाटै रवि सहितका अरू 4 जनाको म्याद मिलान भएकाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नै पर्ने कानुनी बाध्यता रहेको छ। लगत्तै थुनछेक बहस सुरु हुनेछ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार रवि विरुद्ध सहकारी ठगी भन्दा पनि संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा बलियो प्रमाण फेला पारेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि अन्यायपूर्ण ढंगले छानबिन भइरहेको बताएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा लामिछानेले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर भइरहेको अनुसन्धान जालझेलपूर्ण रहेको समेत जिकिर गरेका लामिछानेले आफू हिरासत मुक्त भएपछि न्यायाधीश र अदालतको शिर झुक्ने गरी कुनै कार्य नगर्ने पनि उनले प्रतिबद्धता जनाएका छन्। इजलासमा लामिछानेका कुरा सुनेपछि न्यायाधीश पौडेलले अभियोग पत्र आउँदा कति संलग्नता छ भन्ने हिसाब आउने बताएका छन्। अधिवक्ता पराजुलीका अनुसार लामिछानेले इजलासमा सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिका सभापति सूर्य थापा विरुद्ध खनिएका हुन्। थापाले मिडियामा बोले अनुसार नै अनुसन्धान भइरहेको उनले बताए। संसदीय समितिका सभापतिले मिडियाबाजी गरेर जे जे बोल्दै हिँड्नु भएको छ त्यही स्क्रिप्ट अनुसार फिल्मको छायाङ्कन भइरहेको छ। रविले भने संसदीय समितिले सहकारी ठगी सम्बन्धी प्रतिवेदनमा आफ्नो संलग्नता नभएको उल्लेख गरे पनि सभापति थापाले देशैभरि डुलाउने, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुछ्ने जस्ता अभिव्यक्ति दिएको र सोही अनुसार अनुसन्धान अघि बढेको उनले जिकिर गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सत्ता गठबन्धन भ्रष्टाचारलाई ढाकछोप गर्न बनेको टिप्पणी गरेका छन्। उनले काङ्ग्रेस एमाले गठबन्धन सरकार विगतका भ्रष्टाचार ढाकछोप गर्न र विभिन्न काण्डबाट उन्मुक्ति पाउन बनाइएको बताए। अहिले काङ्ग्रेस र एमाले मिलेर जुन सरकार बनेको छ त्यो के को लागि भन्दाखेरि विगतमा गरेका भ्रष्टाचारहरू र अब गरिने भ्रष्टाचारहरूबाट उन्मुक्ति पाउनको लागि आफू बाँचुन्जेल कारबाहीमा पर्न नपरोस्, त्यतिन्जेल सरकारमै बस्न पाइयोस्, सत्तामै बसेर मर्न पाइयोस् भन्ने ढंगले उहाँहरूले आफ्ना विगतका गल्ती, कमी कमजोरी र भ्रष्टाचारलाई ढाकछोप गर्न यो तालमेल बनाउनु भएको छ। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सरकारले पूर्वाग्रह राखेको बताए। राज्य व्यवस्था समितिमा गएर प्रहरी प्रमुखले लामिछाने निर्दोष छन् भनेर सफाई पेश गरिसकेको र अहिले मातहतका प्रहरीले भने असभ्य व्यवहार गरिरहेको टिप्पणी गरेका छन्। सत्ताको दुरुपयोगको ताजा नमुना रवि लामिछानेमाथि भइरहेको छानबिनलाई लिन सकिने लिङ्गदेनको तर्क रहेको छ। उनले वर्तमान प्रहरी प्रमुख बसन्त बहादुर कुमारलाई लामिछाने प्रकरणमा कारबाही गरिनुपर्ने बताए। प्रहरी प्रमुख कुमार देशको प्रहरी प्रमुख नबनेर रमेश लेखकको कारिन्दाको रूपमा प्रस्तुत भएको टिप्पणी गरेका छन्। यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस एमालेको अहिलेको सरकार असफल भएको दावी गरे। उनले सरकारको काम कारबाहीबाट जनता निकै निराश बनेका छन्। उनले भने सबै हिसाबले सरकार असफल छ, सुशासनको हिसाबले पनि असफल छ, अर्थतन्त्रको हिसाबले पनि असफल छ, डेलिभरी दिने कुरामा असफल छ भन्ने कुरा त छँदैछ, तर त्यो भन्दा भयानक कुरा के हो भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउनु पर्ने, जुन प्रकारको कूटनीतिक सम्बन्धमा सफलता प्राप्त गर्नुपर्ने, चलाकी हुनुपर्ने, त्यसमा यो सरकार पूर्ण रूपमा असफल भएको छ। यो सरकारको असफलताले देश भूराजनीतिक चक्रव्यूहमा पर्दै गएको छ, गहिरो सङ्कटतर्फ देश धकेलिने भएको छ। यद्यपि राप्रपा सरकार ढाल्ने खेलमा नलाग्ने पनि उनले स्पष्ट पारेका छन्। मोरङको धनपाल थान गाउँपालिका 3 मा रहेको उमा गौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर गरेको हो। सहकारी ऐन 2074 को दफा 122 अनुसार 26 जनालाई प्रतिवादी बनाइएको हो।
सहकारीका वर्तमान अध्यक्ष धनपाल थान 4 घर भई विराटनगरको शान्ति चोक बस्दै आएका शम्भु प्रसाद रौनियार, सहकारीका उपाध्यक्ष कटहरी गाउँपालिका 2 का लक्ष्मण शाह, सचिव धनपाल थान 4 का आलम अन्सारी मिया र कोषाध्यक्ष धनपाल थान 4 का शम्भु प्रसाद सिंह विरुद्ध मुद्दा दायर भएको हो। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला उमागौरी सहकारीकी पूर्व सञ्चालक हुन्। सहकारी सङ्कटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। कार्यकर्ताले खोलेको सहकारीको सञ्चालकमा पोखरेलले नै पत्नीको नाम राखेका थिए। शिक्षण पेसामा रहेकी कोइराला सहकारीको कामकाजका बारेमा जानकारी थिएनन्। सांसद पोखरेलको सल्लाहमा रौनियारले सहकारी सञ्चालन गर्ने गरेको उनी निकट स्रोतको भनाइरहेको छ। तर पोखरेलले भने आफ्नी पत्नीलाई अध्यक्ष रौनियारले फसाएको दावी गर्दै आएका छन्। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द रहेको छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला नै फोडेर कागजात जफत गरेको थियो। उमा गौरीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट 11,56,78,000 रुपियाँ ऋण लिएको देखिएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले वर्तमान सरकार आम जनताको बीचमा कमजोर साबित हुँदै गएको टिप्पणी गरेका छन्। उनले काङ्ग्रेस एमाले गठबन्धन सरकारले पुरातन र असफल प्रतिनिधिको रूपमा काम गरिरहेको बताएका छन्। नेता प्रधानले गठबन्धन सरकार निर्माणको औचित्यता पुष्टि गर्नको लागि काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको बारेमा अहिलेसम्म कुनै काम गर्न नसकिएको बताए। उनले काङ्ग्रेस एमाले गठबन्धन बनेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण भएपछि जनताले पत्याउनै नसक्ने प्रकृतिका घटनाहरू सतहमा आइरहेको बताए। काङ्ग्रेस एमाले सहितको गठबन्धन सरकारले देश र जनताको लागि केही गर्न नसकेको, जनतामा आश्वासन मात्रै बाँड्ने काम गरेको र चुनावदेखि चुनावसम्मको राजनीति गरेको नेता प्रधानको आरोप रहेको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल र चीनबीचको सम्बन्धमा बौद्ध धर्म एक चम्किलो धागोको रूपमा रहेको बताएका छन्। नवौं नानहाई बौद्ध सम्मेलनको काठमाडौँ फोरमलाई आज सम्बोधन गर्दै उनले उक्त धागोले हाम्रो दुई देश राष्ट्रहरूको आध्यात्मिक र सांस्कृतिक कपडालाई एकसाथ बुन्ने तथा सद्भाव र समझदारीको दिगो बन्धनलाई बढावा दिने काम गरेको बताएका छन्। एसियाको ज्योति मानिने गौतम बुद्धको पवित्र जन्मस्थान नेपालमा हुनु र उनका पाइलाहरूले धन्य बनेको यो भूमिले नेपाल र चीनको बौद्ध सम्पदा बीचको पुलको प्रति काम गरेको ओलीको भनाइरहेको छ। ओलीले चिनिया भिक्षुहरू फाजियान र जुआनजाङको नेपालको यात्राबाट नेपाली विद्वानको भ्रमणसम्म हाम्रो साझा इतिहास, ज्ञान र सिकाइको आदान प्रदानले भरिएको बताएका छन्। चीनमा नेपाली शैलीका बौद्ध मन्दिरहरूका वास्तुशिल्प चमत्कारहरू र लुम्बिनीमा झोङहुवा चिनिया बौद्ध मठको भव्यताले यो दिगो सम्बन्धको लागि स्मारकहरूको रूपमा खडा रहेको पनि ओलीको दाबी रहेको छ। चन्दा असुलीको आरोपमा पर्सामा पक्राउ परेका अमृत र दिलीप भट्टराईलाई झापा लगिएको छ। भूमिगत रूपमा नेकपा माओवादी नामको पार्टी गठन गरेर उनीहरूले बम आतंक र चन्दा असुली गर्दै आएका थिए। गोर्खा घर भएका 36 वर्षीय सापकोटा र खोटाङ घर भएका 35 वर्षीय भट्टराईलाई गिरिबन्धु टी स्टेटमा बम राखेको घटनामा अनुसन्धानको लागि झापा ल्याइएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण चन्दले जानकारी दिएका छन्। आरोपीहरूले 2081 भदौ 28मा झापा बिर्तामोड नगरपालिका 6 स्थित गिरिबन्धु टी स्टेटको कम्पाउन्डमा कुकर बम राखेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। उनीहरूमाथि 9 दिनको म्याद मिलान गरेर अनुसन्धान थालिएको डीएसपी चन्दले जानकारी दिएका छन्। मोरङको रङ्गेली नगरपालिका 8 स्थितबाट स्रोत नखुलेको रकमसहित एकजना महिलालाई पक्राउ गरिएको छ। रङ्गेली नगरपालिका 8 दरबेसाकी 65 वर्षीय ज्योति देवी अग्रवालको घरमा अवैध रकम राखेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको प्रहरी टोलीले उनको घर कोठा खानतलासी गर्दा टिनको बाकसमा नेपाली रुपैयाँ 47,49,000 बरामद भएको हो। इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको इन्सपेक्टर सन्तोष कुमार खड्का नेतृत्वको टोलीले अग्रवालको घरमा छापा हानेको थियो। खड्काका अनुसार एक तले घरको दक्षिण पश्चिमतर्फको कोठामा चापी लगाएर राखिएको अवस्थामा टिनको बाकसभित्र उक्त रकम फेला परेको हो। व्यक्तिको घरमा ठूलो मात्रामा स्रोत नखुलेको रकम भेटिएको उनको भनाई रहेको छ। प्रहरीले 1000 र 500 दरका नोट बरामद गरेर घरधनी अग्रवाललाई पनि नियन्त्रणमा लिएको छ। उक्त रकम बरामद भएसँगै घरधनी अग्रवाल समेतलाई नियन्त्रणमा लिई आवश्यक थप अनुसन्धान भइरहेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। मुगलिन पोखरा सडक अन्तर्गत शुक्ला गण्डकी नगरपालिका 2 कोत्रे खण्डमा 5 दिन सडक अवरुद्ध हुने भएको छ। जामुने बजारदेखि कास्कीको सेती पुलसम्मको सडक स्तर उन्नति थालिएकाले आजदेखि पुस 2 गतेसम्म बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म सवारी आवागमन बन्द हुने तनहुँ जिल्ला प्रहरी कार्यालयले जनाएको छ। साथै उक्त कार्यालयले वैकल्पिक बाटो प्रयोग गर्न यातायात व्यवसायी एवं यात्रीलाई अनुरोध गरेको छ। नेपाल पत्रकार महासंघको निर्वाचनमा आज शुक्रबार मतदान जारी रहेको छ। जिल्ला प्रदेश केन्द्रीय कार्य समितिको लागि एकैचोटि मतदान भएको हो। आज शुक्रबार बिहान 10 बजेदेखि मतदान सुरु भएको हो भने अहिले अपराह्न 4 बजेसम्म मतदान गर्न पाइने बताइएको थियो। नेपाली काङ्ग्रेस निकट प्रेस युनियन र नेकपा एमाले निकट प्रेस चौतारी बीच गठबन्धन भएको छ भने नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टर सहित विभिन्न 6 संगठनले अध्यक्षमा युनियनका बाघी रमेश विष्टलाई समर्थन गरेका छन्। चुनावी मैदानमा अध्यक्षको लागि देवी प्रसाद सापकोटा, निर्मला शर्मा, रमेश विष्ट र लालसिंह लामा बीच प्रतिस्पर्धा भइरहेको छ। काङ्ग्रेस र एमाले पत्रकार महासंघ चुनावमा जिल्ला जिल्लामा विज्ञप्ति निकालेर गठबन्धनका उम्मेद्वारको पक्षमा भोट दिन अपिल गरेका हुन्। भक्तपुर, चितवन, मकवानपुर लगायत जिल्लामा काङ्ग्रेस र एमाले संयुक्त विज्ञप्ति जारी गर्दै गठबन्धनका उम्मेद्वारका पक्षमा भोट हाल्न आग्रह गरेका हुन्। केन्द्रीय समिति, 10 प्रदेश समिति र लगभग सबै जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयन गर्न आज मतदान भएको हो। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापा गौरादह नगरपालिका 1 घर भई काठमाडौँको शङ्खरापुर नगरपालिका 9 बस्ने 36 वर्षीय सुदीप घिमिरे र कञ्चनपुर भीमदत्त नगरपालिका 2 घर भई काठमाडौँ महानगरपालिका 6 बौद्ध बस्ने 34 वर्षीय भानु रहेका छन्। पक्राउ पर्ने मध्ये सुदीपले जर्जिया पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 12,10,000 रुपियाँ र भानुले रोमानिया पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 2 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएका थिए। पीडितहरूको सोही उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले सुदीपलाई काठमाडौँ गलको पाखाबाट र भानुलाई काठमाडौँको बौद्धबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। धनकुटा प्रहरीले दुई थान भरुवा बन्दुक बरामद गरेको छ। जिल्लाको साँघुरीगढी गाउँपालिका 6 गढी जंगलबाट बिहिबार राति प्रहरीले दुई थान भरुवा बन्दुक बरामद गरेको हो। इलाका प्रहरी कार्यालय भेडेटारबाट गस्तीमा खटिएको प्रहरीले उक्त स्थानमा बेवारिसी अवस्थामा रहेको उक्त बन्दुक फेला पारी बरामद गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। बर्दियामा डुबेर 2 वर्षीय बालिकाको मृत्यु भएको छ। बार बर्दिया नगरपालिका 7 सिउनिया घर भई सोही नगरपालिका 4 घोरपिट्टा बस्दै आएकी सबिना थारूकी छोरी 2 वर्षीय समयाता थारूको सोही ठाउँ स्थित रानीपुर कुलोमा डुबेर मृत्यु भएको हो। डुबेर अशक्त भएकी उनको स्थानीय मेडिकलमा उपचारकै क्रममा मृत्यु भएको छ। घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। नेपाल प्रिमियर लिगमा कर्णाली एक्सले चौथो जित निकालेको छ। आज भएको खेलमा कर्णालीले लुम्बिनीलाई 5 रनको झिनो अन्तरले पाखा लगाएको छ। छैटौं खेल खेलिरहेको कर्णालीले चौथो जित निकाल्दा सातौं खेल खेलेको लुम्बिनीले छैटौं हार बेहोर्दै प्रतियोगितामा आफ्नो खेल सकाएको छ। कर्णालीले दिएको 128 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 123 रन मात्रै जोड्न सक्यो। अन्तिम 12 बलमा 15 रन जोड्न नसक्दा लुम्बिनीले सान्त्वना जित निकाल्नबाट पनि चुक्यो। लुम्बिनीका लागि टम मुर्सले 36 रनको योगदान गरे। सन्दीप जोराले 24 रन बनाए। कप्तान रोहित कुमार पौडेल 10 रनमा आउट भए भने ओपनर द्वय घिरैया 16 र अर्जुन साउ 13 रन बनाउँदै आउट भएका हुन्। यसअघि पहिले ब्याटिङ गरेको कर्णालीले पुरै ओभर खेलेर 8 विकेटको क्षतिमा 128 रन बनाएको थियो। विश्वका चर्चित क्रिकेटर ब्रायन लारा नेपाल आइपुगेका छन्। उनी आज बिहान आइपुगेका हुन्। क्यानका पदाधिकारी उनको स्वागतको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको खेल हेर्न उनी नेपाल आइपुगेका हुन्। वेस्ट इन्डिजका क्रिकेटर लारा टेस्ट क्रिकेटमा सर्वाधिक चर्चित छन्। टेस्ट क्रिकेटमा एकै इनिङमा not out 400 run बनाउने उनी एक्ला खेलाडी हुन्। 55 वर्षीय लाराले ओडिआई र टेस्ट क्रिकेट दुवैमा 10,000 भन्दा बढी रन बनाउन सफल भएका छन्।
तामिलनाडुको एक निजी अस्पतालमा भएको आगलागीमा परी 6 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार यस दुर्घटनामा एक बालिका सहित कम्तीमा 6 जनाको ज्यान गएको छ। आगलागीको कारण भने अहिलेसम्म थाहा हुन सकेको छैन, तर आगलागीको कारण सर्ट सर्किट भएको हुन सक्ने आशंका व्यक्त गरिएको छ। तामिलनाडुका मुख्यमन्त्री एमकेले 6 जनाको मृत्युप्रति दुःख व्यक्त गरेका छन्। उनले प्रत्येक मृतकका परिवारलाई 3 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा पनि गरेका छन्। अमेरिकाको क्यालिफोर्नियामा एक 2 वर्षीय बालकले आफ्नै आमालाई गोली हानेका छन्, जसको कारण महिलाको घटनास्थलमै मृत्यु भएको छ। आमाको प्रेमीको पेस्तोलबाट बालकले गोली हानेको बताइएको छ। खेल्दै गर्दा बच्चाले आमाको अपार्टमेन्टमा राखेको पेस्तोल फेला पारेका थिए, जबकि ती युवतीले आफ्नो प्रेमीको लोड गरिएको पेस्तोल ओछ्यानमा राखेकी थिइन्। प्रहरीका अनुसार घटना लापरवाहीको हो, यो रोक्न सकिन्थ्यो। घटना उत्तरी क्यालिफोर्नियाको एउटा सेक्टरको रहेको छ। ती महिलाको पहिचान 22 वर्षीय जेसिनिया मिनाको रूपमा पहिचान भएको छ। बच्चाले अन्जानमा तान्यो र चलायो, तत्काल आमाको मृत्यु भयो। प्रहरीले महिलाका प्रेमीलाई पक्राउ गरेको छ। यो जोडी विगत केही दिनदेखि एउटै अपार्टमेन्टमा बस्दै आएको बताइएको छ। प्रहरी विभागका अनुसार दुवै गत हप्ता बेड रेस्टमा रहेका थिए। त्यही क्रममा बालकले पेस्तोल समात्यो। बच्चाले गोली चलाउँदा महिलाको माथिल्लो भागमा लागेको थियो। त्यसपछि उनको घटनास्थलमै मृत्यु भयो। उनकी 8 महिनाकी छोरी पनि रहेकी छिन्। प्रहरीका अनुसार प्रेमीलाई पक्राउ गरिएको छ। उनको 9 mm को हतियार पनि प्रहरीले बरामद गरेको छ। पेस्तोल माथि राखेको भए बच्चाको हातमा पेस्तोल नहुने प्रहरीको तर्क रहेको छ। काठमाडौँमा आज यो वर्षकै हालसम्मको न्यून तापक्रम मापन गरिएको छ। काठमाडौँमा आज 3.4 डिग्री सेल्सियस मापन गरिएको छ। बिहिबार काठमाडौँको न्यूनतम तापक्रम 3.9 डिग्री सेल्सियस रहेको छ। यसैबीच पश्चिमी वायुको आंशिक प्रभाव रहँदा आज बिहान देशैभरि मौसम आंशिक बदली रहेको थियो। तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सु र केही स्थानमा कुहिरो लागेको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले दिउँसो देशभरि आंशिक बदलीदेखि मौसम मुख्यतया सफा नै रहनेछ। विभागले आज राति देशभर मौसम मुख्यतया सफा रहने बताएको छ। बिहानको समयमा तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सु र कुहिरो लागेकाले दैनिक जनजीवन, सडक तथा हवाई यातायात सेवामा आंशिक असर पर्न सक्ने भएकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।